नेपाली संगीतकी रानी, तर वर्षौंदेखि सार्वजनिक जीवनबाट गायब। न त इन्टरभ्यू, न त लाइभ सो, तर गीत भने हरेक वर्ष सुपरहिट। आखिर को हुन् यो रहस्यमयी गायिका? आवाज सुन्ने बित्तिकै मन छुने, तर अनुहार भने अझै रहस्यमय नै। आज हामी कुरा गर्दैछौँ नेपाली लोक दोहोरीकी सुपरस्टार विष्णु माझीको बारेमा। नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। यदि तपाई पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै रोचक र रहस्यमय कथाहरूका लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियो निकै रोचकपूर्ण भएको हुँदा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालको ग्रामीण परिवेशबाट उदाएकी एक साधारण केटी, जसको सपना थियो गायिका बन्ने। सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने विष्णु माझी धेरै सङ्घर्ष गर्दै अगाडि बढिन्। त्यो समय सजिलो थिएन, न पैसा न ठुलो सपोर्ट, तर उनको आवाजमा थियो जादु। बिस्तारै उनले लोकदोहोरी क्षेत्रमा पाइला राखिन् र समयसँगै उनको आवाजले सबैको मन जित्न थाल्यो। आजको दिनमा उनले हजारौं गीतहरूमा आफ्नो आवाज दिइसकेकी छिन्। जब माझीका गीतहरू बजारमा आउन थाले, त्यसपछि सुरु भयो एक नयाँ युग। दशैं तिहार जस्ता चाडपर्वमा उनको गीत बज्नै पर्थ्यो। चरी जेलैमा, लालुमाया, सालको पात जस्ता गीतहरूले रेकर्ड नै तोडिदिए। गाउँ सहर, नेपाल, विदेश जहाँ नेपाली छन् त्यहाँ उनको आवाज गुन्जिन्छ। तर यति ठुलो सफलता पाएपछि पनि उनको अनुहार भने अझै देखिएन। अब सुरु हुन्छ सबैभन्दा ठुलो प्रश्न, किन विष्णु माझी सार्वजनिक रूपमा देखिन्नन्? न त उनी स्टेजमा आउँछिन्, न त इन्टरभ्यू दिन्छिन्, न त सोसल मिडियामा नै एक्टिभ छिन्। आजको डिजिटल युगमा जहाँ कलाकारहरू डेली लाइभ आउँछन्, त्यहाँ उनी पूर्ण रूपमा गायब छिन्। यो कुरा सबैलाई अचम्म लाग्छ। उनको बारेमा धेरै कुरा सुनिन्छ। कसैले भन्छन् उनको व्यक्तिगत जीवनका कारण उनी बाहिर आउन चाहन्नन्। कसैले भन्छन् उनी आफ्नै प्राइभेट लाइफमा नै खुसी छिन्। केहीले त यो पनि भन्छन् उनलाई मिडियाबाट टाढा राखिएको हो। तर यी सबै केवल अनुमान मात्र हुन्। वास्तविक सत्य के हो त? त्यो आजसम्म कसैले पुष्टि गर्न सकेको छैन। साथीहरू, एक कलाकार जसले आफ्नो आवाजले लाखौंको मन जितिन्, तर आफू भने सधैँ पर्दा पछाडि रहिन्। सोच्नुहोस्, हामी उनको गीत सुन्छौँ, माया गर्छौँ, तर उनलाई कहिल्यै देख्न पाएका छैनौँ। सायद यही रहस्यले नै उनको आवाजलाई अझै म्याजिकल बनाएको हुन सक्छ। कहिलेकाहीँ अनुहारभन्दा आवाज नै ठुलो पहिचान बन्छ। अहिले विष्णु माझीको त्यही नै भएको छ। उनलाई कसैले देखेको छैनन्, तर उनको आवाज निकै चर्चामा रहेको छ। उनको आवाजमा यति धेरै जादु छ कि जो कोहीलाई पनि मोहित पारिदिन्छ। उनले स्वर भरेका गीतहरू सबैलाई निकै मन पर्ने गर्छन्। अब तपाईँको विचारमा के लाग्छ, किन विष्णु माझी सार्वजनिक रूपमा देखिन्नन् त? कमेन्टमा गएर आफ्नो विचार राख्नुहोला र यस्तै रोचक र रहस्यमय भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।